आइडलका जजहरूले आफ्नो पावर युज गरेर यो पटकको एपिसोडमा कसैलाई पनि आउट गरेनन्, तर अर्को पटक भने भोट गर्नुपर्ने शास्ति प्रत्येक प्रतिस्पर्धीका शुभचिन्तक, परिवार र प्रशंसकहरूमाझ छँदैछ। त्यसपछि सामाजिक सञ्जालमा एउटा ठूलो बाढी आयो। नेपाल आइडलको आयोजकले पैसा कमाउनकै लागि यो सबै हरकत गरिरहेको सामाजिक सञ्जालहरूमा यत्रतत्र फैलियो। त्यसपछि नेपाल आइडललाई यसको जवाफ दिन बाध्य बनाइयो। यद्यपि नेपाल आइडलले त्यसको जवाफ दिएको छैन आधिकारिक रूपमा, तर नेपाल आइडलका निर्देशक जसको नाम हो लक्ष्मण पौड्याल, उनले भने एउटा कडा जवाफ दिएका छन्। नेपाल आइडलको आलोचना गर्नेहरू र जजहरूलाई टिप्पणी गर्नेहरू अनि नेपाल आइडल पैसामा बिक्यो भन्नेहरूको लागि उनले एउटा कडा जवाफ दिएका छन्। नेपाल आइडलका निर्देशक लक्ष्मण पौड्यालले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै यसरी आक्रोश पोखेका छन् अथवा भनौं जवाफ दिएका छन्। उनी लेख्छन्, कोही आउट हुँदा भन्दा सबै सुरक्षित हुँदा सोसियल नेटवर्कका भित्ता पीडाले भरिए। रह्यो भोटको कुरा, जजहरूले मात्र एक हप्ताको लागि सुरक्षित गर्नुभएको हो। आखिर जनताबाट आएको भोट कहीँ गएको छैन, जुन अर्को हप्ता गणना हुनेछ। फेरि पनि भोट गर्नु नगर्नु मान्छेमा भर पर्ने कुरा हो। यदि मायाले गर्नुभयो भने भोटमा थपिँदै जाने हो, गर्नु भएन भने प्रतिस्पर्धीले पाउनुपर्ने भोट पाइ नै सकेको छ। जित्नको लागि कुनै भोटको संख्या तोकिएको छैन, मात्र अलि बढी ल्याए पुग्छ। भोट गर्नु नगर्नु नितान्त तपाईँको व्यक्तिगत कुरा हो। गर्नुहुन्छ खुसीले गर्नुहोस्, होइन भने कन्टेस्टेन्टलाई एक हप्ताको लागि आइडलले आफूसँग राख्दा यस्तो रियाक्सन किन? नेपाल आइडलका निर्देशक लक्ष्मण पौड्यालले प्रश्न गरेका छन्। तर निर्देशक पौड्यालले सामाजिक सञ्जालमा आइरहेका नेपाल आइडल पैसामुखी भयो, व्यापारकै लागि मात्रै यस्तो कार्यक्रमको आयोजना गरियो, पैसा कमाउनु बाहेक अरू कुनै उद्देश्य राखिएन जस्ता प्रतिक्रियाहरूलाई भने उनले कुनै टिप्पणी गर्न चाहेनन् र गरेका छैनन्।